श्रीमती सोझी गाउँकी श्रीमतीलाई र बच्चालाई छोडेर भर्खरको 19 वर्षको युवतीलाई, त्यो पनि आफ्नो आफन्त पर्नेलाई
केटो 24 घन्टा एकैछिन नछोड्ने, अँगालो मारेको मारे केटो।
नै भगाएर लगेको, फरार भएको थियो। तर यति बेला इन्डियामा देख्ने एकजना सर हुनुहुन्छ, प्रत्यक्ष इन्डियामा आएको थियो भनेर उहाँले सम्पर्क गर्नुभएको छ। कहाँ आएको थियो हामी सबै यो भिडियोमा ल्याउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ठ्याक्कै त्यो यहाँ झापाबाट चाहिँ नि,
हजुर हजुर।
झापा शिवगञ्जबाट चाहिँ आफ्नो सोझी श्रीमती र बच्चा, सानो बच्चालाई छोडेर अर्कै आफ्नो आफन्तभित्रकै मान्छे चाहिँ लिएर गएको, फरार भएको थियो। तपाईँले इन्डियामा देखेँ भन्दै हुनुहुन्थ्यो, प्रश्न पारिदिनुहोस् न।
त्यो मान्छे म आउँदै थिएँ रेलमा, आउँदाखेरि त्यो भाइहरू रेलभित्र भेटेँ मैले। पछिबाट त्यो भाइहरू चाहिँ अगाडिपट्टिको सिटमा थिए, म पछाडिको सिटमा थिएँ। अनि पछि वेटिङ सिटमा काटेको रहेछ उनीहरूले। वेटिङ सिट काटेपछि पछि सिट अब नेपाली नेपाली भएपछि चाहिँ हाम्रो त्यहाँ फ्यामिली एउटा बहिनीलाई चाहिँ एक्सेप्ट गरिदिनु भन्नुभयो उहाँले। अनि हामीले भन्यौँ ठिकै छ एक्सेप्ट गरिदिन्छौँ भने। अनि त्यो भाइलाई मैले, त्यो भाइ रसाइली हो,
हजुर, हो, सही।
त्यो भाइ रसाइली हो, त्यो भाइलाई मैले कहाँ कहाँ देखे देखे जस्तो लाग्यो। मेरो मामाले पनि रसाइली, त्यसले गर्दाखेरि ए भाइ तिम्रो घर कहाँ हो, फलाना ठाउँ होइन तिम्रो भन्दाखेरि हो भने। अनि त्यो भाइले केटी लिएर आएको रहेछ। अनि मैले शङ्का त्यहाँ गरेँ, तिमीले कसैको बुढी त केटी काली काली छ, दाँत खप्टेको छ केटीको।
केटीको कस्तो थियो? केटीको रूप कस्तो थियो सर?
त्यहाँ मैले फोटो पनि हालिदिएको छु, फोटो हालिदिएको छु।
एकदम एकदम। ए, फोटो हाल्नु भएको छ?
मैले फोटो हालेको छु। मैले सोधेँ
हजुर
त्यो मान्छेलाई, सोद्धाखेरि अनि त्यो मान्छेले होइन त्यस्तो, अब किन त अनि इन्डिया त भगाउनु पर्दैन थियो, अब कन्ने केटा कन्ने केटी हुँदा त इन्डिया भगाउनु पर्दैन थियो, त्यहीँ बस्दा हुन्थ्यो भनेर मैले भने। भन्दाखेरि होइन अब उनीहरू अलिकति हुने खाने, म अलिकति त्यस्तो हो, त्यही भएर बा छुट्याउँछन् भनेर चाहिँ इन्डियातिर आएको भनेर भन्यो त्यो भाइले।
हजुर हजुर
अनि त्यसपछि आएर त्यो भाइलाई उसको साथी छ अरे, यहाँ कहाँ साथी छ अरे, त्यो साथी भएको ठाउँमा जाने अनि त्यता त्यता काम गर्ने भन्ने कुरो भयो। अनि त्यो भाइ जानु सकेन, उहाँ जानु नसक्दाखेरि चाहिँ मैले यी मेरै रुममा राखेको थियो भाइलाई।
हजुर
त्यो भाइलाई मेरै रुममा बसेर, मेरै रुममा बसेँ, एक रात बसेर भोलिपल्ट बिहान गएर मैले बसमा हालेर पठाइदिएँ। अनि यहाँदेखि झन्डै आधी घन्टा एक घन्टाको बाटो थियो, उता गएर बस्यो, त्यहाँ काम भएन त्यो भाइको। अनि मलाई फोन गरेर मलाई काम खोजिदिनु भनेर फोन गरेको थियो भाइले।
हजुर
अनि मैले भने यहाँ अहिले काम छैन यतिखेर, र पनि म विचार गरौँला बस्दै गर भने। अनि हिजो अस्ति चाहिँ अर्को ठाउँ सरेको छन् यिनीहरू।
हजुर हजुर
अनि अहिले चाहिँ भर्खरै यो बेङ्गलोरमा गएको छन् होइन, त्यो भाइको नम्बरहरू छ मसँग।
हजुर हजुर
अनि त्यहाँ गएको मैले त हिजो फेसबुकमा हेरेँ, फेसबुकमा भ्ल्याट्टै भेट्दाखेरि भेटेँ, भेट्ने बित्तिकै मैले राति नै कन्ट्याक्ट गरिहालेको हो क्या तपाईँहरूसँग।
हजुर हजुर।
अनि त्यो नानी देख्छु, त्यो नानी बालक यत्रो नानी त्यस्तो केटी लिएर आएर मैले सक्छ गरेको, त्यो रेलभित्र बस्दा पनि अँगालो मारेर सुतेको सुतै गर्ने, बिहान अँगालो मार्ने त्यस्तो गरेर।
आमामामा, केटीले अँगालो मारेको थियो केटाले अँगालो मारेको थियो?
अनि मैले केटो 24 घन्टा एकैछिन नछोड्ने, अँगालो मारेको मारे केटो। अनि
आमामामामा, फिल्मी शैलीमा यहाँ टिकटक त्यो भिडियो हेर्नु भयो होला नि, फिल्मी शैलीमा अजय देवगन शैलीमा, शाहरुख खान शैलीमा टिकटक बनाएर आएको थियो।
हामी बुढाबुढी पनि
रेलमा पनि त्यस्तै रहेछ है उनीहरूको।
होइन होइन, रेलमा पनि त्यस्तै थियो, सबैमा रेलमा त्यस्तै थियो। मेरो छोरीहरूसँग त फोटो पनि खिचेको थियो, तर मैले चाहिँ हामीसँग चाहिँ खिचिनँ योपल्ट फोटो, नभए सँगै आउने साथीहरूसँग फोटो।
यहाँ सुन्नु है सर,
हजुर हजुर।
यो मोहब्बत, यो प्यार के जस्तो लाग्छ तपाईँलाई?
यो त गति यो गति छाडा मान्छे हो क्या, मान्छे ठिक होइन।
ठ्याक्कै तपाईँले त्यो रेल कुन ठाउँमा चाहिँ देख्नुभयो? कुन ठाउँ, इन्डियाको कुन ठाउँमा यसरी अँगालोमा बाँधिरहेका थिइन्?
यो मान्छेहरू सिलगढीदेखि जब चढ्यो नि,
हजुर।
सिलगढीबाट चढेदेखिको यो मान्छेहरू अँगालो मारेको मारै मारेको मारै। अब हामी बुढाबुढी छौँ, नानी छ, अब मेरो नाता ज्वाइँहरू पनि सँगै आएको हामी, अब अँगालो मारेर हिँडेको हिँडे। उनीहरू त ए अब दिउँसै लुगा ओढ्छन्, पोको परेको परे गर्छन्, त्यो हामीलाई बस्नु पनि सरम भयो क्या, त्यस्तो भएर आएको हो तिनीहरू।
बाबा, त्यो लुगा ओढिसकेपछि त्यो लुगाभित्र दालमा के कुछ होता है भन्ने जस्तै होला त्यहाँभित्र।
त्यही हो। अनि हामीलाई लाज पनि भयो। मेरो तल झरेर बस तल्लो सिटमा भनेर अनि तल्लो सिटमा सारेँ मैले।
इन्डियाको कुन ठाउँमा उत्रिए तिनीहरू?
यिनीहरू केरलामा उत्रेको, हामी केरलामा हो नि त।
ओ, केरलाबाट तपाईँको घरमा राख्नुभयो तपाईँले?
केरलामा स्ट्यान्डमा उत्रेर रात भयो। त्यो भाइहरू अब नेपालीलाई त नेपालीले साथ दिनै पर्छ होइन।
हो, हजुर
अनि अब जाति पनि आफ्नो आफ्नो जाति, त्यही भएर मैले ल्याएर मेरै रुममा बेलुका राखेर खानापिना यहीँ खायौँ। अब केटा र केटी छुट्टिनु खोजेनन् राति सुत्ने बेलामा।
हजुर,
अब हामी यहाँ छोरा मान्छे पनि छौँ, छोरी मान्छे पनि छ, अब कसरी हुन्छ त होइन। अनि ल भनेर मैले मेरो बुढीसँगै उसलाई सुताएँ, अनि केटोलाई उता भाइहरूपट्टि छोराहरूपट्टि सुताएँ उनीहरूलाई उता।
हो। अनि बिहानै बिहानै निस्क्यो त्यहाँबाट कि निस्केनन्?
अनि यहाँबाट निक्लेर साथीको भन्ने ठाउँमा गएँ। यहाँबाट मैले बसमा लगेर बस पारामा गएर मैले नै बसमा हालिदिएर पठाइदिएको उनीहरूलाई।
कहाँ जान्छु भनेर गए त्यहाँबाट?
त्यहाँबाट यो जग्गाको नाम पो मैले भुलिगएँ। उसको साथीहरू छ रहेछ क्या त्यहाँ, उसको गाउँलेहरू को को छ अरे।
अनि तपाईँले भिडियो हेर्नुभएको थियो, यो उनीहरूलाई भेट्नुभन्दा अगाडि त देख्नुभएको थियो होला नि भिडियो?
यो भेट्नुभन्दा अगाडि भिडियो मैले भेटेकै थिएन। मैले भेटेको हिजो राति तपाईँको 10 बजे 9:30 बजीतिर मात्रै भेटेको।
ओ, नत्र त तपाईँले प्रहरीलाई इन्फर्म गरिहाल्नुहुन्थ्यो, हामीलाई कन्ट्याक्ट गरिहाल्नुहुन्थ्यो होइन?
तर मैले भेट्ने बित्तिकै त हजुर हजुर
अनि अहिले
त्यही भयो।
कहाँ चाहिँ गयो जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै तपाईँलाई थाहा भएको चाहिँ कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
अहिले यो भाइहरू बेङ्गलोरमा छ क्या,
बेङ्गलोरमै छ त?
बेङ्गलोरमै छ तिनीहरू। यहाँबाट गइसक्यो। यहाँबाट गएको आज 4 दिन कि 3 दिन कि 4 दिन मात्रै हुँदैछ, धेर भएको छैन यहाँबाट हिँडेको।
ओ, अब यहाँ त अब श्रीमती रुइरहेको थाहा छ होला तपाईँलाई होइन?
मैले देखेर नै मैले रातारातै मैले कन्ट्याक्ट गरेको हो नि त। मैले रातारातै देख्ने बित्तिकै
हजुर हजुर।
मैले राति त्यो हेर्दा हेर्दै 9:30 बजे 10 बजीतिर देखेँ। देखेपछि अनि तपाईँहरूकोतिरबाट मैले एड गरिहालेको। अनि तपाईँको हेरेँ तपाईँलाई, अनि कतैतिर गर्नु खोजेँ, अनि बल्ल बल्ल भाइकोमा लाग्यो। लागेर अनि मैले म्यासेज पनि पठाएँ। अनि म मेरो घर चाहिँ भनेको कहाँ भन्नु,
के भन्थ्यो अरे श्रीमा? हजुर
तपाईँ जानुभएको थियो नि पटरामा एउटा तामाङ केटा हराउँदा,
हजुर हजुर।
हो मेरो घर त्यही हो।
अँ,
त्यो
ती जोडीले चाहिँ के भन्थ्यो अरे? हामी श्रीमान श्रीमती नै हो भन्थ्यो?
हामी श्रीमान श्रीमती नै हो। हामीले चाहिँ मैले लभ म्यारेज गरेर आएको भनेर भन्यो त्यो केटोले होइन।
हजुर।
ट्याटो स्याटो पुरा ट्याटो हानेको छ। अनि भर्खर विदेशबाट पनि आएको दुबई कि कताबाट भन्थ्यो त भाइ।
कसले ट्याटो हानेको छ? केटोले?
जिउभरि ट्याटो ट्याटो हानेको छ केटोले। केटो चिनिहालेँ नि मैले देख्ने बित्तिकै, उसमा देख्ने बित्तिकै चिनिहाल्छु नि।
केटी? चिनिहाल्नु भयो है?
अनि मैले सोधेँ पनि त्यो भाइलाई, तिम्रो चाहिँ हजुरबा यस्तो यस्तो धामी थिए, छन् कि छैनन्, के के गर्दैछन् भन्दाखेरि सबैजना हुनुहुन्छ भनेर भन्यो त्यो भाइले।
हजुर
अनि त्यो केटी चाहिँ तल पछिदेखि तल बुद्ध चोकदेखि मुनतिरको रहेछ त्यो केटी,
हजुर हजुर
बुद्ध चोकदेखि मुनतिरको हो त्यो केटी।
हजुर।
अनि सबै सोधी खोजी गरे, होइन दाइ मेरो त्यस्तो चाहिँ होइन, अब म कन्या केटो नै हो, मैले त्यसरी भएको, अब अलिकति भोलि छुट्याउँछन् अलिकति, अब हामी अलिकति हुने खाने उनीहरू अलिक गरिब, अब हाम्रो माया बस्यो, त्यसले गर्दा छुट्याउँछन् भनेर चाहिँ हामीले यसरी इन्डियातिर भागेको भनेर भन्यो।
बाबा, तपाईँलाई त थाङ्नामै सुताएछ तिनीहरूले है?
थाङ्नामै सुताइदियो नि। अनि तपाईँको त्यो किशनगढ कि किशनगढतिरबाट यिनीहरू छिरेको रहेछन् क्या इन्डियाबाट त्यताबाट छिरेर भागेर आएको रहेछन्।
हजुर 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 हजुर।
अनि त्यहाँ पठाउने मान्छेहरू पनि त्यसको साथी को को छ अरे, एक दुईजना को को छ अरे छिराउने मान्छे, त्यो छिराउने मान्छेहरूले त्यताबाट छिराइदियो, अनि हामी यसरी आएको भन्थ्यो है।
र सर के भन्न चाहनुहुन्छ अब तपाईँको ती मान्छेहरू चाहिँ पक्कै उनीहरू नै रहेछ, तपाईँले भिडियो फोटो पठाउँदाखेरि हामीले चिनिसक्यौँ होइन?
हजुर
अब तपाईँको भोइस रेकर्ड चाहिँ तपाईँको ती सोझी चेली, त्यो जुन भगाउने फटाएको श्रीमतीले सुनिराख्नु भएको छ, ती चेलीलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले त उहाँलाई के भन्छु भने उहाँको मैले गति देख्दाखेरि उहाँले भन्नुभयो नि त, म यस्तो खालको उनीहरू अलिकति हुने, म गोबर चोर्ने मान्छे। त्यो बहिनीले चाहिँ जसरी पनि खोजेर त्यसलाई हामी यहाँबाट पनि प्रोसेस गरिदिन्छौँ, खोजेर लगेर चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ क्या।
हजुर।
मैले चाहिँ मेरो चाहिँ भनाइ यति नै हो।
ती सोझी श्रीमती होइन,
हजुर हजुर
सोझी श्रीमती बिचरा यहाँ धुरु धुरु रुँदै आएका छन्। लु तपाईँको श्रीमान त इन्डियामा रहेछ, इन्डियामा चाहिँ पर तपाईँ नलाउनु न क्यामेरा। इन्डियामा तपाईँको श्रीमानले इन्डिया लगेछ त्यो तपाईँको सौतालाई होइन?
हजुर।
यहाँ सुन्नु ल, बोल्नु त दुईजना, क्यामेरा नलाउनु। लु बोल्नुहोस् त, यहाँ उहाँको श्रीमती आउनुभयो अनलाइनमा, बोल्नुहोस् त सर, बोल्नुहोस् त।
हेलो, हजुर हजुर भन्नु न बहिनी।
हजुर भन्नु त। हजुर नमस्कार।
नमस्कार। तपाईँको बहिनीलाई मैले, तपाईँको श्रीमानलाई मैले भेटेको, मसँगै आएको होइन। अनि काली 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 केटी छ, दाँत खप्टेको केटी छ। तपाईँको श्रीमान पनि चिने, मैले चिने। त्यो केटी पनि होइन 25देखि तलको केटी हो।
ए बहिनी क्यामेरा कस्तो देखिन्छ देखिन थाहा हुँदैन आफूलाई,
यहाँ हामीसँगै आएको, मैले भेटेर ल्याएको होइन, के अरे सँगै आएको हामीसँग। अनि त्यो तिनीहरूलाई मैले यहीँ राखेँ, एक रात मेरैमै बसेँ र मैले भोलिपल्ट, त्यसको भोलिपल्ट उनीहरूको साथी छ अरे यहाँ कहाँनिर, त्यसको साथीको गयो। अनि हिजो अस्ति आज मलाई 3 दिन
तपाईँको आवाज नै क्लियर आएकै छैन।
मारेका छन्। अनि मैले यो केटी किन यसरी तिमीहरूको के हो भन्दाखेरि उसले भन्यो मैले भगाएको यस्तो यस्तो, म दुबईबाट आएको। अनि मैले उनीहरूले किन भागेको त तिमी यहाँ इन्डिया त आउनु पर्दैन थियो, तिमी नेपालमै बस्दा पनि हुन्थ्यो, तिमीहरूलाई आफ्नो आफ्नो जाति हो, किन तिमीले अर्को बुढी चाहिँ भगाएको, अर्को छोरी भगाएको कि नाता भगाएको भन्दाखेरि होइन हाम्रो चल्ने हो भनेर भने त्यो भाइले।
छुट्टिएर बस्नु नमान्ने। अनि जुन अहिले सुन्दै हुनुहुन्छ मेरो कुरा?
हजुर।
अनि जुन अहिले हामीलाई सम्पर्क गर्नुभयो नि
हजुर,
उहाँ हामीलाई अब समाजमा बस्नु दिएन।
हजुर,
अब केटोले तपाईँको श्रीमानले भनेछ म चाहिँ हुने खानेको मान्छे हो, अब केटी हुने खाने होइन, त्यस कारणले हामीलाई समाजले बस्नु दिएन, घरमा बस्नु दिएन। अब केटीलाई चाहिँ अर्को ठाउँमा, केटालाई चाहिँ अर्को ठाउँमा, केटासँग, केटीलाई चाहिँ केटीहरूसँग सुत्नु लागेको चाहिँ मान्दैन अरे, सँगै सुत्ने भन्छन् अरे।
हजुर।
अनि र पनि छुट्याएर सुताएछ, केटीलाई अर्कै केटीहरूसँग सुताएछ, उहाँको श्रीमतीहरूसँग सुताएछ।
होला नि त्यस्तो अब छुट्नै नसक्ने भनेपछि त अब।
श्रीमानको टाटु छ नि होइन, ट्याटु?
छ, यस्तो जिउभरि पनि छ, हातमा यस्तो औँलाहरूमा, पछाडि ढाडमा सबैतिर छ ट्याटु।
उहाँहरूले फोटो खिचेको पनि एकदम मिल्यो, एकदम उनीहरू नै हो, यहाँ हामीले हेरिसक्यौँ होइन।
हजुर।
अब इन्डिया जाने बेला भयो यिनीहरूलाई पक्रिनको लागि उताको इन्डियाको प्रहरीलाई इन्फर्म गरेर इन्डियाको प्रहरीबाट नेपाल प्रहरीसम्म, नेपाल प्रहरीलाई समन्वय गरेर नेपाल झिकाउनु पर्यो, किनकि समस्याको समाधान त गर्नु पर्यो, हो कि होइन?
हजुर। हजुर।
तपाईँ जस्तो एकजना सोझी, तपाईँ त हामी प्रत्यक्ष अहिले भिडियो कलमा इमर्जेन्सी कुरा भयो भने तपाईँको ठाउँमा त हामी प्रत्यक्ष आएर तपाईँसँग हेरेको तपाईँको अवस्थाबारे बिचरा एउटा चाहिँ दर्शकबिन पक्कै पनि यो सुनिदिनु होला। एउटा बाँस घारीमा गएर बाँसको सिता सिता खोज्दै, दाउरा खोज्दै आगो बालेर कुँडो पकाउने, खाना पकाउने एउटा गाउँकी सोझी चेलीलाई यसरी धोका दिएर जान्छन्। श्रीमती भने यी चेली भने श्रीमानलाई अझै पनि फर्किआऊ भन्दै खोजिरहेछन्। श्रीमानको सत्यमा बस्न चाहन्छन्, तर श्रीमान भने कन्ने केटो, 10 कन्ने केटो, चुम्बकीय माया, चुम्बक भन्दा पनि खतरनाक माया टाँसिराख्ने ती काली काली एउटा मोडल जस्तै छोटो छोटो लुगा लाउने, काँटा लगा भन्ने है, दारी दारी परेको केटीसँग चाहिँ यतिसम्म मोहब्बत र प्यार तपाईँले देखिसक्नुभयो होला भिडियोमा। शाहरुख खान शैली, अजय देवगन शैलीमा चाहिँ टिकटकहरू बनाइरहेका यी मोडलहरू इन्डिया पुगेका रहेछन्। हेर्नुहोस्, जति पनि इन्डियामा हुनुहुन्छ हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले देख्नुभएको खण्डमा त्यहाँको प्रहरी चौकी नत्र त हाम्रो सिधै स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। यहाँका प्रहरीहरूले पनि खोजिरहेका छन् र मिडियाकर्मीले पनि खोजिरहेका छन् र ढुक्क भएर नबस्नु। मनिष रसाइली र अञ्जली विश्वकर्मा, आमा नाम जस्तै काम है, फिल्ममा मात्रै सुनेको थियो यस्तो हिरोनीको नाम, हिरोको नाम। हेर्नुहोस्, तपाईँहरूले उनीहरूलाई भेट्नु भएको खण्डमा, देख्नुभएको खण्डमा यी चेलीकै लागि हेर्नुहोस्, आज यी चेलीको घरमा बिजोग छन् ती बच्चा। हेर्नुहोस्, त्यस कारण यी चेलीकै लागि तपाईँहरूले पक्कै पनि चाहिँ सम्पर्क गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला।